तैँले 18 लाख रुपियाँ बुझेले तेरो घर नि मैले पासो लगाएर नमरेर म आफ्नो बुवा चलाउने, तेरो घरभित्र तेरो जेलिन पासो लगाएर नमरेर म आफ्नो बुवा चलाउने, कान खोल्या के?
कब घरामाको विश्वास गरेर घरै म घरलाई राखिदिएँ, आज यो दिन आउने नै।
तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेको म मेरो मुखमा मुख दिएँ त जा।
क्या दिन नारायण न्याय क्या मिलन दिन नारायण पहिले पैसा बुझ्यो कमजोर क्या आराम लाग्छ मेरो दर्नालाई के भन्नु छु मैले तँलाई एक दिन आशा बस घोडा किटान दिइदिने अब बमाई चेलीका नाउँमा नाइ दियो, हम दुईका नाउँमा दियो, हामीलाई जन्म कैद हाल तम ऐसाले खा पाउने पैसा बुझिबर म भन्नारे यी सब पहिले पैसा बुझ उयो हल्ला चल्यो हल्ला हल्ला रे तमर चेलीले न्याय पाहाल्यो उयोका खुनले हामीलाई बाटो उन रुपियाँ खानै हुने होइन, उसलाई न्याय नदिलाएसम्म बुझ्यो कि नै?
हाल्ने भित्र
उयोका खुन खान्देल ओ बुवा म यसरी यति दुर्गम हत्या भएर म मर्यौँ रे, अहिले मेरो पैसालाई मेरो आमाले मेरो न्याय हराइदियो भनेर उको आत्मा खानिदिने हामीलाई उन पैसा कम शान्तिले खानु आउने हो, उसलाई न्याय दिलाउनु दिएन कोही उन ओहो मेरो चेलीको न्याय मिल्या पैसा उन न्याय दिलाइ आउँ रे कोही बुझे आउँ भनेर उन हौसा हौसले खाल्यो थाहा छ कि नै?
किन मोबाइल होइन त्यो?
दिदी।
मेरो मोबाइल तैँले कबै लग्छ मोबाइल किनिदिई त लैजा। मैले धोधो मैले किन मोबाइल क्याइ चाहतो? मेरो मोबाइल किन मोबाइल हो? अहिले भरे जिम्मेवारी मेरो बुढाले, मेरो बुढाले किन अहिले लैजा न तिमीहरू। दुःखले किन मैले मजाले खोज तैँले किनिदिए त सबैको सहयोगबाट म यहाँ दुःख भएन। अहिले मेरो मोबाइल म बुढो भन्ने लैजान। कब किन राखेँ यहाँ घर खबर गर्दैन मोबाइल।
यो भात दाल
बाटो लगाउँछ। पहिला पनि साथ दिएकै हो, अहिले पनि साथ दिन्छ। किन
जसले जस्तो व्यवहार गरे पनि हामीले चाहिँ न्यायको लागि हामीलाई
उनीहरू लड्दैछन्, ठिक छ, अहिलेसम्म धर्ना बसिरहेको छन्, तर दुइटैले खुन दिने बेला किन बाधा गर्छन् त?
त्यही त नि
मलाई हैरान भएर गरेँ मैले।
ठिक हो, त्यो सहयोग गर्नुभयो के किन हैरान हुनु पर्यो? तपाईँ र उसकोमा म्याच हुने त हो नि, एकजनामा हुने त हो नि, जसकोमा भयो नि।
आमा र बाउमा त एउटाको म्याच हुन्छ, त्यसमा केही छैन, चिन्ता नगर्नु पर्ने।
न्याय मागुन् गरुन् बसुन्,
ऊ बिचरा उसै त ऊ दुखी छ, छोरी मर्या पीडित मान्छे छ, उल्टा उसैलाई खत्तम रहेछ नि।
म के यहाँ हेलनको घर गएको छु, हेलनको घर मैले कहिले पाइलो टेकेको छैन, कतै जाँदैन।
अनि
म कहाँ जान्छु भने म बजार जान्छु। हिजो अस्ति म खुन दिनुको लागि जिपुरका गएँ, मैले सोधेँ एक्लै आमाले दिएर के हुने हो भने।
आजसम्म मैले सुरुदेखि नै भनेको छु, एउटा अडान छ मेरो कि अहिले जबसम्म मैले न्याय पाउँदैन तबसम्म मैले राहत बुझ्दैन भने होइन। अझ पनि त्यही भन्दैछु म, राहत कसरी बुझ्ने त अहिले बिचमा? राहतको पैसा कहीँ जाँदैन, मेरो सरकारले, नेपाल सरकारले दिएको पैसा कहीँ जाँदैन होइन। अहिले राहत नबुझ्ने।
कहिलेसम्म राहत बुझ्नुहुन्छ तपाईँ?
जबसम्म न्याय पाउँदैन तबसम्म राहत नबुझ्ने।
अब आज बिहानै मात्रै हेर्ने हो भने निर्मलाकै आमाले मेरो श्रीमान आएर मलाई कुटपिट समेत गरे, अनि हिजो के अरे रगत नमुना किन दिइस् भनेर कुटपिट गर्यो भने एउटा तपाईँमाथि आरोप लगाएको छ, के भन्नुहुन्छ सर? यथार्थ हो, साँचो हो?
होइन, त्यो साँचो होइन। म घर सम्झाउन गएको थिएँ, आज बिहान सम्झाउन गएको थिएँ। यो यसमा लेखेको छ नि, डिएनए म्याचका लागि आमाले रगतको नमुना दिइन्, बुवाले दिएनन् भनेर राहत दिएर दुवै छोरीको भविष्य बनाउँछु भनेको छ नि त। दुइटै छोरीको राहत लिएर मात्रै दुइटै छोरीको भविष्य हुन्छ कि त्यतिकै मात्रै भविष्य बनाउन सकिन्छ नि दुइटै छोरीको। हामी अपाङ्ग छैन, लुलो लाङ्डा छैनौँ, हामी एकदम आफ्नो हात खुट्टाले काम गरेर पनि हामी आफ्नो छोरीको भविष्य बनाउन सक्छौँ नि। अहिले निर्मलाको न्यायको लागि हामी यसरी यहाँ भौतारिएर बसेको आज साला 2 महिना 3 महिना पुरा भइसकेको छ, 6 महिना भइहाल्यो उसरी घटना घटेको, आजसम्म न्याय मागेका छौँ, हामीले न्याय पाएका छैनौँ।
के मिल्छ भन्ने आशा मानौँ, अहिलेसम्म पनि केही पत्ता लागेको छैन। हुन्छ भने जुनसुकै तरिकाबाट पनि त लाग्न सक्थ्यो नि, त्यसबाट केही अहिलेसम्म पनि केही पनि भएन हुनाले म हैरान भएर थाकेर मैले भने राहत बुझ्छु। अब 6 महिनासम्म धर्ना बसेको पनि 2 महिना पुरै बितिसक्यो। सबैलाई त्यो हामीलाई हामी घर परिवारले मात्रै त्यहाँ बसेर भए होइन, सबैको सहयोगले त्यहाँ धर्ना पनि बसिया हो भने अहिलेसम्म पनि धर्ना बसेर पनि पत्ता लागेको छैन, जस्ताको तस्तै छ। फेरि अहिलेसम्म यति देशभरि हुँदा हुँदै पनि भएको छैन। अब कतिन्जेलसम्म नबुझ्ने, छिटो भन्दा छिटो पत्ता लागोस् भनेर अहिलेसम्म हामीले राहत नबुझेको थियो, अहिलेसम्म पनि जसा तसै छ, यतिकै हुने भयो। घरका छोरीहरूको लागि पनि टर्चर हुने भयो। नाइ भनौँ भने पनि मलाई सबैतिरको समस्या भयो, मैले उनको पनि जिम्मेवारी लिनुपर्ने भयो। मेरो यो सुकेको दुखी शरीर पनि कतैसम्म पीडित भएर बस्छ। मेरो आधार को छ? न त मेरो छोरा भन्नु, न त मेरो लोग्ने भन्नु। उसको मुखबाट म यति ठुलो जवाब पाइहाल्छु भने मेरो आफ्नो पनि मेरो मम्मी, हामी तीनवटा दिदीबहिनी छौँ, एक छोरीले त हामी तँलाई पाल्न सकौँला, चिन्ता नमान भनेर सम्झाउने छोरी पनि छैन भने उसको दुःखको पैसा त समाएर के गरौँ? त्यसैले म दिदीबहिनी उनीलाई पालौँला पढाउला भनेर मैले जे हुन्छ अब म बुझ्नमा आउँछु भनेर मैले हिजो भनेको थिएँ। भने तैँले राहत बुझ्नु भन्छस्, तैँले के गर्न खोज्याओस्, तैँले चेली मारिस् भनेर फेरि मैला आएछ भनेर आज बिहान कसो गरे। उही हेर्नुहोस् मेरो भान्सामा उनीहरूले पकाउने बेला बाधा गरेर मेरो भातको पकाएको कुकर कस्तो भएछ डरेर त्यो पनि लगेर जानुहोस् भिडियोमा। मलाई कतिवटा टेन्सन छ, मैले एक सुक्खा छोरीको दुःखको खाना पनि मैले राम्रोसित खान पाइरहेको छैन भने कतिन्जेलसम्म म भौतारिएर त्यहाँ धर्न जाउँ। एक भान्सामा त यसरी जेबे फेरि मैले सास फर्काउन नसकेर बाहिर निस्क्याउँ। मेरो त्यहाँ पकाएको त्यो भात बलेको बलेछ, भित्र गएपछि मार्ने हुन् भनेर डर लाग्यो मलाई। कुकर हेरेर आउनुहोस्, हिँड्नुहोस् फटाफट। कस्तो कस्तो भइहाल्छ त्यो मेरो भात डलेर, त्यो भित्र गयो भने काठी चेप्छन् भन्ने डरले कसो भइहाल्छ।
होइन, उहाँले भोलि अब जसरी तपाईँको जो सरकारले दिएको राहत बुझिसकेपछिको अवस्था, तपाईँको धर्नाको के हो?
जुन बेला
धर्ना यथावत रहन्छ या रहँदैन?
फेरि हामीले धरना बसेको अर्थै रहेन नि। गोविन्द केसी अनसन बसेका छन् हिजोदेखि, आजदेखि सांसद बन्द हुन लाग्छ। हाम्रो एउटा उद्देश्य छ निर्मलाको हत्यारा बाहिर आउनु पर्यो भन्ने। त्यहाँबाट त्यो पैसा सम्बन्धी अहिले त हाम्रो छोरी मरेर पैसाको लागि हामी नियत देखाउँला। अहिले छोरी जिन्दा हुने बेला त चारै छोरीलाई मैले रात दिन ठेलामा जुठा भाँडा धोएर पालेकी थिएँ नि, म अझ पनि पाल्छु मेरो छोरीहरूलाई। भन्छु निर्मलाको खुनको कसम, मेरो सन्तानको कसम, म एक रुपियाँ पनि निर्मलाको खाने होइन, मेरो बुढालाई पनि खान दिने होइन। त्यो सबै मेरो दिदीको खातामा हाल्ने हो, मेरो छोरीलाई भविष्यमा काम लाग्ला। मलाई त्योसँग कुनै लोभ छैन, कुनै सरोकार छैन। त्यो पैसा अहिले बुझेर मेरो छोरीको न्याय हरायो भने त्यसको जिम्मेवार माया नेगी ल हेलन श्रेष्ठको ग्रुपले हुनुपर्छ। म त्यही भन्न चाहन्छु, मेरो छोरीको न्याय मिल्न देऊ, बिन्ती छ। हाम्रो भगवानले दिएको पीडा धेरै छ, अब तिमीहरू धेरै पीडा नदेऊ, यो भन्दा बढी भन्न चाहन्छु। र मेरो छोरीको न्याय मिल्ला मिल्ला जस्तो भइरहेछ, त्यही भएर तिनीहरू तोड्न यसरी भान्न खोज्ने हाम्रो घर परिवारलाई इस्तेमाल गरेर अहिले आत्मा साँच्ची छ। म एक रुपियाँ लिने होइन, न बुढालाई लिन दिन्छु न म लिन्छु होइन। मेरो छोरीको न्याय मिल्न दिनु पर्यो। उनकै छोरी हो मेरो होइन, पहिला जन्म दिएकी आमा उनै हुन्, उनलाई म सम्मान गर्छु। मेरी दिदी लाठी सोझी छन्, मेरी दिदीलाई माया नेगी र हेलन श्रेष्ठले प्रयोग गरिरहेका छन् अहिले होइन। तिनले हाम्रो विरोधमा दिदीलाई हटाएर घर फुटे गमार लुटे भन्ने जस्तै गरेका छन्। हाम्रो बीचमा दरार हालेर अहिले मेरो सोझी साझी दिदीलाई आफूले प्रयोग गरेर हाम्रो परिवारको कुरामा बाहिरकाले आउने कुनै ऊ छैन। निर्मलाको बुवाको छोरी हो, आमाको छोरी हो, त्यसमा बाहिरका मान्छेले टाङ लडाउनु पर्ने कुनै ऊ छैन। हाम्रो घरको धर्ना हो, हामीले बाहिरकाले कसैले बसाएको पनि होइन, हामी बसेका पनि होइनौँ। घरमा दिदी दुईटा छोरीलाई हेरेर बस्नु, धर्ना निभाउने हामी दुई बुढाबुढी छौँ भनेर हामी एकमत भएर बसेका थियौँ यो धर्नामा। हाम्रो दिदी पनि यहीमा सहमत थिइन्। पत्रकार सम्मेलन गरेको दिन हाम्रो पुरा परिवार सहितको फोटो हजुरहरूले नै खिचेर ल्याउनु भएको हो। त्यस्तरी मिलोमातोमा बसेको धर्नालाई अहिले मेरो दिदीलाई साइड गरेर मेरो यो धर्ना तुहाउनसम्म सबै लागेका छन्।